Out of the way, Cole. I have a feeling it's going to get even uglier. I mean, I love the way.
मोमोहरूले अलि लगाउने यिनी भए सरले डाँस लिएर हिँड्नु भएको छ। हेलो welcome back साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको न्यू भ्लग भनेको रोपाइँ गर्न हिँडेको। आज ट्र्याक्टर चलाउने हो, तेल लिएर हिँडेको छु। अब 4-5वटा खेत छ अझै भ्याउन, त्यसपछि सकिन्छ। पानी चाहिँ आज रातिदेखि नै आइरहेको छ, अहिले पनि पानी आइरहेको छ। पानी कागज ओढेर हिँडेको थिएन त, अब त्यो रेनकोट थियो, फेरि धुन झ्याउ लगाएर त्यहाँबाट फेरि प्लास्टिक ओढेर हिँडिरहेको। अब खासै ठुलो पानी त छैन, त्यही पनि सब ठिक छ। अब त हामी अहिले हाम्रो गाउँमा देखि झर्दैछु। के गर्नु भयो? ओ जोत्न नास्ता बाजे तल होइन।
दुई हल हो कि होइन?
कति हाल्ने? दुई हाल कि कति?
दुई हल भनेछन् अरे।
ए मान्छे गर्ने होइन। यता घनश्याम सरले डाँस लिएर हिँड्नु भएको छ। उसलाई के अरे डाँस लिएर हिँड्नु भएको छ, के अरे उसलाई गोरुलाई हो।
डर लाग्यो।
ल ल ल गोरुलाई रोपाइँ छ कि आज?
रोपाइ छैन आज।
छैन। ल ल ल। यो चाहिँ घर एकदम राम्रो डिजाइनमा थियो, तर यहाँ घनश्याम सरहरूको घर हो। अब राम्रोसित अब मर्मत गर्ने कहिले
मर्मत हुँदैछ। भदौमा
मजा गर्ने सबै एउटा गर्ने सबै ए गल्ली उस गर्ने हो, मर्मत गर्ने हो, सब भत्काएर कि के सबै बनाउने।
बनाउने। भत्काएर।
अब यसलाई राम्रोसित उस गरेको कति राम्रो हुन्थ्यो हेर त, घर डिजाइन खतरा थियो। घनश्याम ऊ तल सुत्थ्यो, घनश्याम यिनी यी घनश्याम ऊ तल सुत्थ्यो, पसल थियो। यो घर अलि यस्तो भयो, राम्रै थियो, त्यही पनि यस्तै भयो। ल ल घनश्याम ल ल युट्युबमा हेर है, आज राति आउँछ।
ल।
यसो युट्युबमा मेरो थापा मङ्गल छ होइन, सर्च गरेर हेर, त्यहाँ छ धेरै चाहिँ भिडियो। त्यो घनश्याम सरहरूको त्यो खेत हो, ए खेत भन्छ सरी, के अरे घर अहिले भग्नाशेष अवस्था यहाँ छ। ओ सर यहाँ फुल थियो, अलि छ्याङ्ग काटेर यस्तो सफा भएको छ घर साँच्चै। यी यहाँदेखि यो घर हेर्नुहोस् त कति लामो घर हो यो, एउटै घर। माइजू धने कहाँ गयो त? मेला गयो? अँ जोत्ने, ट्र्याक्टर जोत्न भनेको हो। जाने भए जाऊ माया। बर्खाको समय कति राम्रो हुन्थ्यो, बाटो पनि अहिले झाडी मात्रै छ। कामको सबैलाई काम अब अहिले आतुरी हुँदाखेरि चाहिँ कसैले केही गर्न पनि पाएनन् कि, अब काम गर्ने यताउति सरसफाइ भन्ने कुरा गर्नु पाइएन। अब यसपछि सकिएपछि चाहिँ अब काम गर्नुपर्छ, बाटो सरसफाइ गर्नुपर्छ। गाउँ पनि अचेल त ढकमक्क छ हाइड्रोजन टावर। रोपाइँ चलिरहेको छ है साथीहरू, रोपाइँ चलेको ल। आजको मौसम भनेको यस्तो छ, पुरै बादल लाएर अब बर्खाको समय पनि भयो। अनि के भन्छ कस्तो के जाडो सिजनमा जस्तो कि कस्तो गुम्मुक्क बादल लाग्छ, दामी लाग्छ कि लास्टै के लास्टै बादल लाग्छ हेर्नु त, कुहिरो यस्तो दामी लाग्छ मलाई, यस्तो दामी लाग्छ यार। अनि केही देखिएन यहाँ नजिकको अगाडिको पनि केही देखिएन। आज यस्तै भइदियो भने काम गर्न सजिलो हुन्छ। अब बर्खाको सिजन छ, अब हजुरहरू पनि जहाँ जस्तो अवस्था हुनुहुन्छ अलिक ख्याल गरेर बस्नु होला। बाढी पहिरो यदि खोला किनार अनि आदि अब को नजिकहरूमा घर बस्ती छ भने अलिकति सचेत भएर बसिदिनु होला।
बात तो सही है।
आजको रोपाइँ भनेको हाम्रो यो दुईवटा अनि उयो मासतिर एउटा, उता पल्तिर दुईवटा छ। खतरा आलि लगाए हार त ममहरूले आलि लगाउने सेनी भयो, सेनी भयो। खतरा रोपाइँ खेत यस्तो खतरा छ। भोलिको रोपाइँ भनेको त्यहाँ हो। आज बादल हेर्नु त, ओहो बाबा, पानी ठुलो आउला जस्तो छ कि।
दिल लाखो।
डिल लगाउँछ मजाले हाम्रो मम्मीले त। ल ल ल, यो सबै हाम्रो तलतिर हाम्रो खेत हो तल।